Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। त्यसपछि ढिला नगरिने एउटा कुरा अब म गरिहाल्छु, किनकि अब म अलिकति बाहिर निस्किन लाग्यो, त्यही भएर चाहिँ आज म राम्रोसँग भिडियो गराउन चाहिँ पाइनँ होइन। त्यसको लागि चाहिँ अब जस्तो भिडियो भए पनि स्वीकारिदिनु होला। अनि त्यसपछि धेरैजनाले चाहिँ दाइ प्लिज क्युएनए भिडियो चाहियो, क्युएनए भिडियो चाहियो भन्नुभएको थियो नि त। त्यसपछि आज मैले चाहिँ फाइनल्ली सबैको क्युएनए पुरै त्यो क्वेसनहरू पुरै होइन, कमेन्टहरू पुरै कलेक्सन गरिरहेको। आज म सबैको रिप्लाई दिनुवाला छु है गाइजहरू, बवाल तरिकाले है, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ खालको बवाल खालको कमेन्ट गर्नुभएको होइन। सबैजनालाई thank you so much छ। म सकेसम्म नाम पनि लिने प्रयास गर्छु है। सुरु गरौँ आज ढिला नगरिकन। उमेशजीले भन्नुभएको छ है, उमेशजीले कमेन्ट गर्नुभएको, साथी म चाहिँ यो प्रश्न क्युएनएको लागि पनि गर्दैछु। म चाहिँ हाल साउदी अरेबियाबाट हो, नेपाल घर चाहिँ पूर्व भोजपुर के हो चम्पे हो भन्नुभएको छ। उहाँलाई thank you so much छ। उहाँले प्रश्न गर्नुभएको छ, 6वटा प्रश्न गर्नुभएको है। साथी घर कहाँ हो र कुन ठाउँ हो भन्नुभएको छ। सुरुमा चाहिँ मेरो घर चाहिँ गुल्मी पर्छ है, गुल्मीको मुसिकोट नगरपालिका पर्छ, त्यो सबैलाई नै थाहा छ होला पक्कै पनि है। अनि त्यसपछि साथीको उमेर चाहिँ कति भयो भन्नुभएको छ। मेरो उमेर चाहिँ 22, तर बुढै देखिन्छ होइन, आम्मामा 22 भयो मेरो उमेर चाहिँ। अनि त्यसपछि साथी के हो भविष्यमा के गर्ने सोच छ भन्नुभएको छ। मेरो भविष्यमा त्यस्तो प्लानिङ चाहिँ छैन है। पहिला चाहिँ मेरो बवाल बवालमा खत्रै प्लानिङ थियो, तर अहिले चाहिँ त्यस्तो प्लानिङ छैन, त्यस्तो अब टुङ्गै छैन कि मेरो। अब सकेसम्म युट्युबमै राम्रो गर्छ भनेर एकदमै लागु परिरहेको छु, तर युट्युबले साथ दिएछ भने ठिकै छ, दिएन भने अब ए के गरेँ म बेल्चा लतार्न जाने हो साउदीतिर गाइस। त्यस्तो मेरो कुनै त्यस्तो प्लानिङ चाहिँ छैन। सकेसम्म चाहिँ युट्युबमा गरौँ भन्ने चाहिँ मेरो एकदमै ठुलो सपना हो। हेरौँ युट्युबले साथ दिएछ भने, तपाईँहरूले माया देखाइदिनु भएछ भने ठिकै छ, नत्र भने विदेशतिर ट्राई गर्नुपर्छ कि भनेर सोचिरहेको गाइस। त्यस्तो प्लानिङ चाहिँ छैन है मेरो चाहिँ भविष्यमा है। अनि साथीको जिएफ छ कि नै भन्नुभएको छ। आमामा साँच्चै भन्नुपर्दा अहिले चाहिँ तत्कालै छैन है, मेरो गर्लफ्रेन्ड चाहिँ छैन है, अहिले चाहिँ त्यस्तो छैन। भयो भने म जब गर्लफ्रेन्ड हुन्छ म पब्लिक गरिहाल्छु भनिरहेको के, अहिले चाहिँ छैन है। घर फ्यामिलीमा को को हुनुहुन्छ भन्नुभएको छ। मेरो फ्यामिलीमा चाहिँ मम्मी बाबा त भइहाल्नु भयो होइन। त्यसपछि भाइ छ, बहिनी छ, अनि दुईवटा दिदी हुनुहुन्छ क्या। दुईवटा दिदीकै बिहे भइसक्यो, अनि भाइको पनि बिहे भइसक्यो, बहिनीको पनि बिहे भइसक्यो। भाइ चाहिँ अहिले छैन, बुहारीसँगै अब त्यो बुटोलतिर बस्छन् होइन। अनि मेरो फ्यामिलीमा चाहिँ त्यति नै हुनुहुन्छ। अनि अर्को प्रश्न गर्नुभयो, मन्थली मनी कति आउँछ खुलाउन मिल्छ कि नै भन्नुभएको छ। अब मन्थली इन्कम चाहिँ मेरो पहिले चाहिँ एकदमै राम्रो थियो है। पहिले चाहिँ सबैजना सपोर्ट गर्नुभएको थियो, एकदम माया देखाइनु भएको थियो। पहिले चाहिँ एकदम बवाल नै थियो भनौँ है, राम्रै थियो भनौँ। तर अहिले चाहिँ त्यति साह्रो छैन क्या, नेपालमा छँदै छैन क्या, नेपालमा छँदै छैन। जस्तै कि अब बाहिरी अब अडियन्सहरू हुन्थ्यो, अनि युएस अडियन्सहरू यताउति हुन्थ्यो भने 1000को पनि $1 $2 हुन्थ्यो होइन। तर नेपालमा 1 लाख भ्युज गए पनि अब $5 $6 त्यस्तै हुन्छ क्या। त्यसरी बुझ्नुहोस् गाइज, टुङ्गै छैन क्या। अब त्यस्तो मन्थली इन्कम चाहिँ हुँदैन, 2 महिना 3 महिनामा चाहिँ बल्ल बल्ल $100 हुन्छ गाइज। अनि यति प्रश्न गर्नुभएको छ। अनि फेरि अर्को प्रश्न छ, कस्तो त नि आँखा त पुरै यो बत्तीले खाइदियो क्या आँखा। अनि फेरि अर्को भन्नुभएको छ, आयुष घरतीले भन्नुभएको छ है, दाइ हजुरको घरको पप्पी कता कत्रो भयो कहाँ छ भन्नुभएको छ। पप्पीको कुरा चाहिँ पहिल्यैदेखि आइरह है। त्यो पप्पी चाहिँ खासमा यस्तो भएको क्या, सुरुमा ल्याएँ होइन, 2-4 दिन राखेँ मैले, मजाले 2-4 दिन राखेँ। त्यसपछि 2-4 दिनपछि फेरि त्यो स्टुडेन्टको पछि पछि लाएर गएछ क्या, बाटो हुँदै जाने, स्टुडेन्टको पछि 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 जाने होइन, स्कुलको पछि पछि जाने, सानो सानो बच्चासँग जाने, अनि समातेर लगेछन्, घरमा लगेछन्। त्यसो 2-4 दिन राखेछन्, कहाँको अत्तो पत्तो अब पुरै हरायो कि भन्नेमा थिएँ म चाहिँ। त्यसपछि घरमा लगेर राखेछन्, 2-4 दिन राखेछन्। त्यसपछि बल्ल बल्ल भेटाएर ल्याएको थिएँ एक दिन होइन, बल्ल बल्ल भेटाएर ल्याएको। त्यसपछि फेरि गयो कि उहीँ घरमा गयो क्या। त्यसपछि अब घर त्यही घर भनेर सोचिसकेछ उसले चाहिँ। त्यसपछि ठिकै छ, त्यसलाई उतै त्यो उतै खुसी छ भने अब त्यसको खुसी नै हाम्रो खुसी भनेर मैले चाहिँ उतै छोडिदिएको थिएँ। अहिले चाहिँ कत्रो भयो कहाँ अत्तो पत्तो छैन गाइज, उतै घरमा छ है। अनि फेरि यो नाम चाहिँ छैन तर दाइ हजुरको भ्लगमा जोन दाइ किन आउनुहुन्न भन्नुहुन्छ होइन।
जोन चाहिँ यस्तो हो कि खै थाहा अत्तो पत्तो होइन कि त्यो मान्छेको। अब हुन त मैले यहाँ भिडियोमा यस्तो यस्तो भनौँ मलाई गाली गर्छ होला सायद होइन, तर खै कन्ट्याक्टमा छैन, कहाँ केटाहरू यसो गरौँ उसो गरौँ भेटामा यताउति केही छैन। अब कहाँ छ अत्तो पत्तो छैन, आफ्नो काम हुन त आफ्नो काममा बिजी छ होला सायद। अब होइन, अब कहिले कता हुन्छ कहिले कता हुन्छ, आउँछ कहिले काहीँ आउँछ, अब त्यो भेट हुन्न कि त्यति राम्रोसँग भेट हुन्न कि, आफ्नै काममा बिजी हुन्छ होला सायद, त्यही भएर चाहिँ त्यति साह्रो भेट चाहिँ हुँदैन क्या, त्यही हो। अनि खतरा उमेशजीले खतरा कमेन्ट गर्नुभएको क्या, सुन्नु है। जोन खै त आजभोलि निकै कम देखिन थाल्यो नि भाइ, अनि एउटा प्र्याङ्क गर्नु पर्यो के जोन र आज लडाइ जोनलाई लडाइ गर्ने भाइलाई प्र्याङ्क चाहिँ के भने नि 5 प्लेट पानीपुरी अनि ती दुईजनाकै पानीपुरीको झोलमा चाहिँ बाख्राको मुत हालिदिने, झोल चाहिँ सबैको अलग अलग हुनुपर्छ है भाइ, यो चाहिँ मेरो च्यालेन्ज है, कतिको सकिन्छ कि सकिँदैन रहेछ, तर लास्टमा चाहिँ सबै भिडियो देखाइदिने, मुत चाहिँ एक दिनको हुन्छ कि दुई दिनको हुन्छ, जसरी भए पनि जम्मा गर्ने च्यालेन्ज तिमीलाई भन्नुभएको छ है। यो चाहिँ मैले प्रयास गर्छु, सकेसम्म चाहिँ प्रयास गर्छु मैले। आमामामामा गर्नुभएको छ। अनि अर्को है स्याडो भन्ने छ है, स्याडो भन्ने छ, उहाँले के कमेन्ट गर्नुभएको छ भने दाइ के अन्य भिडियोको लागि भन्नुभएको छ। अनि के हो तिमीले आफ्नो लाइफमा सबैभन्दा बढी के हो तिमीले आफ्नो लाइफमा सबैभन्दा धेरै माया के को लाग्छ र किन लाग्छ भन्नुभएको छ है। मलाई लाइफमा सबैभन्दा धेरै माया चाहिँ है आमा बाबाको लाग्छ क्या, मेन भनेको आमा बाबा एकदमै माया लाग्छ, किनकि अब सबैको नै लाग्छ है, मतलब कि अब सबैलाई नै अब आफ्नो बाबा आमाको एकदम माया लाग्छ, किनकि अब हुर्काउनु भयो पढाउनु भयो भने एकदमै अब हाम्रो लागि कति धेरै मिहिनेत गर्नुभएको छ, पहिलेदेखि कति धेरै हुर्काउँदै आउनुभयो, कति दुःख कष्ट कति सहँदै आउनुभयो होइन हाम्रै लागि। तर अहिलेसम्म हामीले केही गर्न सकेका छैनन्, तर एक दिन केही न केही गरेर देखाउँछु भन्ने एकदमै ठुलो आशा छ है गाइज। तर अहिलेसम्म केही गर्न सकेका छैन कि, तर एकदमै माया लाग्छ, सल्युट छ आफ्नो बा आमालाई है। मेरो धेरै माया लाग्ने भनेकै बा आमाको हो क्या, किनकि उहाँले एकदमै हाम्रै लागि मिहिनेत गरिराख्नु भएको छ होइन, तर हामी अहिलेसम्म सक्सेस हुन सकेका छैन क्या, त्यो टेन्सन छ क्या बढी। अनि अर्को छ रियान्ज भन्नेले कमेन्ट गर्नुभएको छ, क्युएनएको लागि तपाईँको बाबाले किन तपाईँको बाबाले भिडियोमा देखाउनु न प्लिज भन्नुभएको छ। अब यस्तो अब बाबा फेरि यस्तो हुन्छ क्या, अब साँझमा म भलो गराउनु पाउँदिनँ होइन, अनि त्यसपछि अब दिउँसोमा बाबा हुनुहुन्न, काममा जानु हुनुहुन्छ नि त, यताउति काम गर्नुहुन्छ, अब कहिले कता जाने कहिले कता जाने होइन, एकदमै अब त्यो त्यस्तै त्यस्तै काम गर्नुहुन्छ। अनि त्यसपछि बाबा अब दिउँसोमा हुनुहुन्न कि, त्यही भएर म देखाउन पाउँदिनँ, त्यो चाहिँ साँझमा आउने अनि बिहानै जाने त्यस्तो गर्नुहुन्छ क्या बाबा चाहिँ, त्यही भएर म देखाउन चाहिँ पाउँदिनँ क्या बाबालाई चाहिँ। अनि मिरा राईज्यूले कमेन्ट गर्नुभएको छ, बिहे त गर भाइ भन्नुभएको छ। बिहे त अब यस्तो हो क्या गाइज, कस्तो भन्दा नि अब बिहे त गर्न चाहिँ गर्ने हो, मम्मीले बिहे गर बिहे गर बिहे गर बिहे गर भन्नुहुन्छ होइन, तर लाइफमा होइन सक्सेस भएर पनि होइन मजाले इन्जोय गर्ने सपना हो क्या मेरो चाहिँ। पहिला सक्सेस हौँ, सक्सेस भएपछि पुरा अल राउन्डिङ नेपाल मजाले राइड गर्ने मन छ कि, मेरो ठुलो सपना हो क्या त्यो भनेको चाहिँ। तर त्यो सपना पुरा गर्नु मेन भनेको पहिला आफ्नो बाबा आमालाई एकदमै खुसी गरौँ होइन, अनि राम्रो ठाउँमा एकदमै उहाँलाई ढुक्क होस् क्या, अँ मेरो छोराले प्रगति गर्यो अब त ढुक्क भयो भन्ने एउटा आश चाहिँ होइन बनाउने मन छ क्या। त्यही भएर चाहिँ एउटा त्यो सपना पुरा गरौँ होइन, त्यसपछि बिहे त बरु गर्दै गरौँ ल, किन हतार गर्ने र, बिहे त गरिन्छ नि एक दिन होइन, तर अलि पछि गर्ने, भर्खर चाहिँ मेरो सोच चाहिँ छैन है त्यस्तो बिहे गर्ने, त्यस्तो प्लानिङ चाहिँ छैन है। अनि विवेक जङ रे कमेन्ट गर्नुभएको छ, अब केटाहरूसँग मिलेर 24 घन्टावाला च्यालेन्ज गर्नु पर्यो अरे। केटाहरू अब मान्दै मान्दैनन् कि, मैले जहिले भन्छु कि केटाहरू यसो गरौँ उसो गरौँ यसो गरौँ उसो गरौँ, मान्दैनन् क्या, सकेसम्म गरौँ भन्छु मैले चाहिँ, तर मान्दै मान्दैनन् क्या। अनि अर्को के हो दृश्य के भन्ने हो, सेन्चुरी के भन्ने छ, उहाँले कमेन्ट गर्नुभएको छ, बरु तिमीहरूले त्यो बुवालाई चामलको बोरो पठाइदियो दिएनौ कि नै भन्नुभएको छ होइन। उहाँ बाबालाई हामीले कन्ट्याक्टमा ल्याउन प्रयास गरिरहेछौँ है, फोन गरेको गरेछौँ, फोन गरेको छौँ, तर फोनै लागेको छैन कि उतापट्टि अब त्यस्तो नेटवर्कको त्यस्तै समस्या होइन। फोन सम्पर्कमा आउनु भएको छैन। सम्पर्कमा आउनुभयो भने चाहिँ हामीले चाहिँ प्लानिङ गरिसकेका छौँ, हामीले बाबालाई चामल पठाइदिनु भन्ने हाम्रो प्लानिङ भइसक्यो है, तर सम्पर्कमा आउनु भएको छैन क्या बाबा। अनि समना राईले कमेन्ट गर्नुभएको छ, अनि घर कहाँ हो अनि कति एज हो भन्नुभएको छ। घर त म भनिसकेँ, मेरो गुल्मी, गुल्मीको मुसिकोट नगरपालिका वर्षा गुल्मी पर्छ मेरो घर चाहिँ। एज चाहिँ मेरो 22 गाइज, म अघि नै भनिसकेँ है। अनि धेरैजनाले भन्नुभएको छ क्या, के अरे ट्रेकिङ गर्नु पऱ्यो, ए ट्रेकिङ गएको होइन र ब्रो, कसरी यता त नि भन्नुभएको थियो। ट्रेकिङ हामी जान गएको होइन मजाले, कति लगभग हामी 6 दिन भएको रहेछ, हामी ट्रेकिङ गएको 6 दिन भएको रहेछ, लगभग 7 एकै हप्ता भएको रहेछ। अनि त्यसपछि हामी जुन मेन ठाउँमा जानुपर्ने थियो हाम्रो त्यो जलजला होइन, त्यहाँ ठाउँमा गइयो। त्यसपछि हाम्रो अरू पनि थियो प्लानिङ थियो हाम्रो रुकुम टक्सेर जाने अनि माइकोटतिर जाने, यो साइडतिर जाने हाम्रो प्लानिङ थियो। तर एकदमै त्यो मौसमले एकदमै च्यालेन्ज गरिरहेको थियो, एकदमै चिसो होइन। त्यही भएर हामी फर्स्ट टाइम यसरी हिँडिरहेको थियौँ नि त। अनि त्यसपछि केटाहरूले पनि एकदमै गाह्रो भइरहेको रहेछ केटाहरूलाई पनि, अनि एकदमै गाह्रो गाह्रो महसुस भयो। त्यसपछि चाहिँ अनि अब बिरामी बिरामी हुन्छ जस्तो कस्तो महसुस भयो क्या। त्यस्तो हाम्रो प्लानिङसँग हिँड्ने थिएन नि त, हामी यत्तिकै हिँडिरहेको थियौँ। अनि त्यसपछि त्यस्तै हामी जुन मेन ठाउँमा जानुपर्ने ठाउँमा गयो, त्यसपछि पछि जाउँला नि त्यतातिर होइन, अलि त्यो यो चिसो मौसममा होइन, त्यो गर्मी मौसममा जाउँला नि भनेर चाहिँ हामी त्यसबाट फर्किया हो होइन। अनि घोस्ट घरमा जानु पऱ्यो, घोस्ट घरमा जानु पऱ्यो भन्नुभएको छ। घोस्ट घरमा चाहिँ जान चाहिँ जाने हो है, म एक्लै भए पनि जान्थेँ होइन, तर जान पनि सक्छु है म, जो आयो भने म गइहाल्छु, किनकि अब साथी लड जाऊँ न, एकजना साथी लड जाउँला सहज हुन्छ भनेर त्यसरी भने हो, सन्दीपलाई भने हो। त्यो अब बिजी बिजी हुन्छ क्या, कहिले कहिले कहाँ जान्छ, कहिले कसकोमा बस्न जान्छ, घरमै बस्दो रहन्छ क्या। त्यसपछि त्यो आयो भने चाहिँ त्यो कन्ट्याक्टमा आयो भने त्योहरू म चाहिँ अवश्य नै जान्छु गाइस, 24 घन्टा नै बस्छौँ क्या हामी, ढुक्क हुनु न। तर चोरेको भिडियो यस्तो भयो क्या साथीहरू, चोरेको भिडियो कस्तो भयो भने अब मैले त जे पाएँ त्यही चोर्दिनँ नि त, अब सामान यताउति गाउँमा यताउति होइन, सुन पैसा सैसा चोर्ने भए त छुट्टै कुरा हुन्थ्यो, तर हामी त्यस्तो खालको चोर चाहिँ होइन क्या। धेरैजनाले दाइ चोर्न पऱ्यो चोर्नु पऱ्यो भन्नुहुन्छ, के चोर्ने भन्नु त, हामी चाहिँ खासमा त्यस्तो चाहिँ चोर्दैन। हामीले चाहिँ चोर्ने भनेको फलफुल हो, फलफुल त अब त्यो भइहाल्छ नि एउटा रमाइलोको लागि होइन, त्यो त्यसरी फलफुल सलफुल चाहिँ चोरिन्छ। गाउँलेले चाहिँ प्र्याङ्क चाहिँ हामीले गरिन्छ, चोर्न लाए जस्तो चोर्न आएको जस्तो है। यत्तिकै चोर त्यत्तिकै हिँड्ने कुरो चाहिँ हुँदैन, त्यत्तिकै सामान उठाउने कुरो चाहिँ हुँदैन होइन साथीहरू। त्यही भएर चोरेको भिडियो चाहिँ अब बल्ल सिजन हुँदैछ क्या, अब बल्ल सिजन, अब त्यो मकै त्यो पाक्ने सिजन आउँछ, अरू पाक्ने आँप, आमामा लिची, अब काँक्रो साँक्रो अब त्यो हुन्छ नि, अब बल्ल सिजन आउँदैछ कि गाइज, अब बल्ल बवाल बवाल हुनेवाला छ है। अनि त्यसो अहिले चाहिँ गाउँमा केही छैन क्या, सकेसम्म हामी चोर्ने प्रयास त गऱ्यो तर केही छैन क्या, फलफुल नै केही छैन त के चोर्ने साथीहरू होइन। अनि त्यसपछि त्यस्तै त्यस्तै भइरह, त्यही भएर चाहिँ हामीले च्यालेन्जिङ भिडियो चाहिँ अहिले चाहिँ लिइराखेको छौँ। अब चाहिँ जङ्गलमा पनि जान्छौँ हामी, जङ्गलमा 24 घन्टा, अनि घोस्ट घरमा मजाले बस्छौँ भनेर आएको। अनि त्यसपछि म बिहानभरि यति धेरै हिसाब गरेँ गाइज है, यति धेरै हिसाब गरेँ, हाम्रो टोटल खर्च, हामी ट्रेकिङ गएको थियौँ नि, हामी एक रुपियाँ पनि खर्च गर्दैन भनेर गएको थियौँ होइन, तर हाम्रो खर्च चाहिँ नचाहिने कुरामा चाहिँ हाम्रो खर्च चाहिँ भएको होइन होइन, तर हाम्रो त्यसरी हिँडेर पनि होइन, तर यति धेरै खर्च भएको रहेछ है गाइज। म चाहिँ अहिले खुलाउँदैछु यति धेरै होइन, हिसाब गरेँ बिहानभरि हाम्रो ट्रेकिङ गएको बेलामा कति धेरै खर्च भएको रहेछ। खासमा हामी जिरो मनीमा हिँड्यौँ, जिरो केही पनि खर्च नगरौँ भनेर हिँड्या हो, तर भने जस्तो हुँदो रहेछ कि गाइज। हुन त हामी होटलमा यताउति गाडी साडीमा केहीमा पनि हिँड्यो होइन, खाजा साजा केही पनि खर्च गरे होइन, तर हाम्रो टोटल खर्च 10,490 रुपियाँ टोटल खर्च भएको रहेछ क्या साथीहरू, 10,400 तिनजनाले। त्यो पनि कसरी खर्च भयो भनिदिउँ, तर हामी चाहिने नचाहिने त्यति खर्च चाहिँ गरे होइन होइन, हामी जिरो मनीमा हिँड्ने हो खासमा चाहिँ। तर कस्तो भने गाउँमा बसिन्थ्यो गाइज होइन, गाउँमा बसेपछि बिचरा बुढा बा आमा अनि त्यस्तै त्यस्तै भेटिने क्या, अनि उहाँकोमा बस्ने उहाँकोमा खाने गरेपछि त अब त्यत्तिकै त्यो अब हुँदैन नि त, मनले जो मानेन क्या। त्यसपछि 2000 दिने, कोही ठाउँ 3000 छोडिदिने, 2000 दिने, त्यो 3000 छोडिदिने, बिचरा बा आमाले त्यसरी हेल्प गर्दै हिँड्ने हामी चाहिँ है। त्यसले गर्दा त्यस्तो गर्दा गर्दा चाहिँ हामी 10,490 यो चाहिँ टेन्टसँग हामीले टेन्ट चाहिँ किनेको हो, 10 त्यो टेन्टसँग चाहिँ हाम्रो 4000को त टेन्ट नै हो।
4000, 5000 कतिको। अनि 10,490 चाहिँ हाम्रो खर्च भएर चाहिँ हाम्रो फेरि यताउति हामी जिरो मनीमै हिँड्ने हो खासमा चाहिँ है, एक रुपियाँ पनि खर्च नगर्ने भनेर हिँड्ने हो। अनि त्यसपछि हुन त हामी गाडी साडीमा केही नि हिँडे होइन, खाजा साजा त्यो खानासाना केही पनि खाएको होइन। अब गाउँमा बस्ने, अब आलु सालु खाने, त्यसै कसरी सङ्घर्ष गर्दै गरिरहेको थियौँ तपाईँलाई पनि थाहा छ है। तर 2000 3000 यस्तो छोड्दा होइन बा आमालाई, बुढा बा आमालाई यताउति होइन, बच्चा सच्चाले दिँदा यताउति त्यसरी खर्च भएको रहेछ है। तर त्यसरी हिँड्दा पनि खर्च हुने क्या गाइज, सकेसम्म खर्च नगरौँ भनी हिँड्यो, त्यति धेरै खर्च भएको रहेछ। अब ठिकै छ, यो चाहिँ त्यस्तै भयो। अनि त्यसपछि त्यही हो, सकेसम्म हामी घोस्ट घरमा जाने प्रयास चाहिँ गर्छु है। दाइ तपाईँ कुन के भन्नुभएको थियो क्या, दाइ तपाईँको फेभरेट गेम कुन हो भन्नुभएको रहेछ है। मोबाइलमा चाहिँ म गेम खेल्दै खेल्दिनँ होइन। धेरैजना दाइ फ्री फायर खेल्नुहुन्छ भन्नुहुन्छ। फ्री फायर चाहिँ म पहिले पहिले चाहिँ खेल्छु, फ्री फायर खेलेँ, कल अफ ड्युटी खेलेँ, पब्जी पनि खेलेँ हो होइन। तर आजभोलि चाहिँ मसँग त्यस्तरी गेम खेल्ने टाइम साइम यताउति हुँदैन क्या, त्यही भएर चाहिँ म गेम चाहिँ खेल्न छोड्या हो। अनि त्यसपछि मेन भनेको स्पोर्टहरू गेममा चाहिँ मलाई एकदम मनपर्ने भनेको भलिबल है। म पनि भलिबल पनि चाहिँ खेल्छु है, मजाले खेल्छु। तर भिडियोमा नदेखाएर मात्र दाइ देखाउनु पऱ्यो भन्नुहुन्छ। अब भलिबल खेलेको पनि के भिडियो गराउने होइन, त्यही भएर म भलिबल चाहिँ मजाले खेल्छु। अब म भलिबल खेल्न जाने एकछिनपछि है, मेरो फेभरेट भनेकै भलिबल हो है। अनि कमेन्ट त्यो नाम नै कसम कसम युजर नेम के के हुन्छ क्या, त्यही भएर त्यो कसै कसैको नाम चाहिँ मैले लिन पाएको छैन है। अनि त्यसपछि चाहिँ अर्को कमेन्ट गर्नु भएको छ क्या, अनि अर्को गीत, अर्को कमेन्ट गर्नुभयो, गीत दाइ गीत तपाईँले गीत गाउनुहुन्छ र भन्नुभयो। गीत होइन, म पहिला पहिला चाहिँ बवाल बवालको गीत गाउँथेँ, बवाल खालको नै गीत गाउँथेँ है। पहिला त राम्रै थियो, स्वर राम्रै थियो, स्कुलहरूमा गाउने यताउति चाहिँ गर्थेँ म चाहिँ है। तर आजभोलि चाहिँ स्वर बिग्रियो क्या, पहिला चाहिँ बब्बाल थियो, स्वर बब्बाल नै थियो, खतरै थियो क्या। अनि दाइ तपाईँको ड्रिम के हो भन्नुभएको छ। मेरो ड्रिम त्यही हो, म भनिसकेँ है। मेरो ड्रिम सकेसम्म चाहिँ खतरा युट्युबर बन्ने क्या, खतरा युट्युबर बन्ने चाहिँ मेरो ड्रिम नै हो, मेरो सपना नै हो। तर अब तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने ठिकै छ, ड्रिम अब पुरा हुन्छ, भएन भने चाहिँ अब ड्रिमलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि अब साउदी कतार कता बेल्चा लतार कता के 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 लतार्ने त्यो लतार्नु पर्छ है गाइस। त्यही भएर सबैजना सपोर्ट गर्नु पऱ्यो। भने मेरो बारेमा बुझ्न मन छ भने चाहिँ मजाले के भन्छ क्वेसन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। म यस्तै मजाले एक दिन चाहिँ मजाले अझै राम्रोसँग सङ्कलन गर्न चाहिँ पाएको छैन कमेन्ट चाहिँ, सबै सङ्कलन गरेर चाहिँ सबैको रिप्लाई दिने चाहिँ प्रयास गर्छु। अनि त्यसपछि त्यही हो, आजलाई भिडियो चाहिँ यस्तै यस्तै भयो। बाहिर पुरै पानी आउला जस्तो गरिरहेको क्या, पानी आउला जस्तो गरिरह। त्यसपछि एक ठाउँमा जानुपर्ने छ, म चाहिँ एकदमै काम छ है, काम परेर एकदम बाहिर निस्किनु पर्ने छ। म 2 दिन गायब हुन्छु, त्यो 2 दिनमा चाहिँ सकेसम्म भिडियो बनाउनु चाहिँ प्रयास त गर्ने नै छु है। त्यही गाइस, सबैजनाले क्युएनए भिडियो भनेर रिक्वेस्ट गर्नुभएको थियो, भिडियो बनाएँ है। सबैजनाले कमेन्ट गर्नुभएको, राम्रो राम्रो कमेन्ट गर्नुभयो, प्रतिक्रिया दिँदै जानुभएको छ। सबैजनाले thank you so much, माया छ सबैजनाले, एकदम ठुलो मिठो सम्झना छ है। सबैजनाले सपोर्ट गर्नु पऱ्यो, माया देखाइदिनु पऱ्यो। अनि त्यही हो, अरू त के भन्ने र।